Welcome back to my new video. I hope सबैजना सन्चैरमै हुनुहुन्छ होला। म नि सन्चैरमै छु। अनि आज फेरि नयाँ ठाउँबाट भ्लग स्टार्ट गर्दैछु है। अनि त्यसपछि आज चाहिँ हामी खानासाना खाएर अनि सिधा यहाँ बोट चढ्न लागेको घुम्नको लागि है, समुद्रमा जानको लागि। त्यो बेलातिर भन्दा नि अहिलेदेखि भिडियो स्टार्ट गर्दा राम्रो हुन्छ होला भनेर अहिले स्टार्ट गर्दैछु। हामी आएको बस चाहिँ यही हो, भित्र एसी छ, क्या राम्रो छ बस। त्यही हो, यो टोयोटाको यो हाइलक्स जस्तै हाम्रै के अरे नेपालमा भएको जस्तै। सबजना यहाँ झरिसकेको छ बोट चढ्नको लागि। अनि अस्ति हामी दुई तिनजना चढेको जस्तै बोट, तर त्यो भन्दा नि अलिक ठुलोहरू रहेछ बोट चाहिँ। वाउ, आज बोट चढ्दै है। अहिले बोट पुगेपछि देखाउँछु सबजना। ल देख्न सक्नुहुन्छ आज सबजना यहाँ खुसी छन्, धेरै खुसी। बोटमा चढ्नको लागि अस्ति क्यान्सल भएको थियो नि त, कोही कोही बोट चढ्न नपाएर, तर आज चाहिँ सबजना है बोट चढ्दै। हामी बोट चढ्न जाँदैछौँ है। ल सबजना भित्र छिरिसकेका छौँ अनि देख्न सक्नुहुन्छ यहाँ
मम्मी भोलि हिजोको जस्तै उसमा लगिदिनुपर्छ रोटे टावरमा, रोटे रोड।
बोट चढ्ने हो आज पनि। समुद्रमा कति नारायणीमा मात्रै चढ्ने क्या अब समुद्रमा पनि। केबल कार पनि छ त्यहाँ मनोकामनाको जस्तै। वाउ, पानी सिपीहरू यत्रो टाँसे यार, आम्मामामा पानी त निलो। र सबजना आउँदैछ। हाम्रो बोट चाहिँ आज दुई तलेको बोट छ, दुईटा तला भएको बोट। बोट चढिसकेको छौँ है डुङ्गा। अनि त्यस के अरे पानी जहाज चढिसकेको छौँ। सबभन्दा सुरुमा चाहिँ आफूलाई फर्स्ट सेफ्ट हो नि त, आफूलाई सेफ्टी हो। अनि त्यसपछि चाहिँ ल सबजनाले चाहिँ लाइफ ज्याकेट लगाएर आइसक्नु भएको छ। ल देख्न सक्नुहुन्छ आज चाहिँ धेरैजना धेरै बोटहरूमा मान्छे जाँदै रहेछ आज चाहिँ। त्यही हो, सबै देख्न पायो। अनि अगाडि चाहिँ यस्तो छ है, सेम गाडी चला जस्तै हुँदो रहेछ। ल आज टाइटानिक जस्तो को को गर्ने हो। खतरा देखायो यार सबलाई। सकेको छौँ है बोट चढेर। अनि त्यही हो। अनि हाम्रो क्याप्टेन साहब चाहिँ उहाँ हुनुहुन्छ। ल ल भमिट भयो भने झ्याल खोलेर गर्ने सबले, ओपन छ।
ओपन छ, ओपन।
अनि ल यो सब आफ्नै भएर मैले भाडामा चलाउनु दिएको, जसरी आफै साउ भएको अनि म के हुन्थ्यो होला, कहाँ हुन्थ्यो होला यार। आम्मामामा रमाइलो छ यार कोरियामा। कस्तो अनुभव भइरह?
Nothing much more.
नारायणीमा चितवन महोत्सवमा चढ्नु र यहाँ आएर फ्रीमा चढ्नु कस्तो अनुभव?
अस्ति पनि चढेको थियो भाइ।
अँ त अनि कस्तो भयो? ल खतरा। ल अहिले हामी बिचतिर जाँदैछौँ। बिचतिर गएपछि अहिले कस्तो हुन्छ है हावाहुरी चलेको बेलामा। यहाँ बोटको अगाडि आइसकेका छौँ क्याबिनमा। वाउ, यस्तो रमाइलो हुँदो रहेछ यार। वाउ, त्यहाँबाट त्यहाँ थियो अघि हामी, अहिले यहाँ आइसकेका छौँ है। यस्तो रमाइलो यार। वाउ, ओइ चरा माथि बस्यो हेर्न, उड्न अल्छी गरेर यो चरा मात्रै।
के माथि।
वाउ, आहा, भिडियोमा आइसक्यो क्या, स्क्रिनसट गरेर तान। ल सबजना है अगाडि आएर रमाइलो। हामी अघि चाहिँ बोट चढेर यहाँसम्म आइसकेको थियौँ, अनि फेरि फर्केर गएको है, आधीसम्म मात्रै आएको थियो। अनि अहिले हामी गाडीमा फेरि यहाँ टापुमा आइसकेको छौँ। यता हामी यो समुद्रको छेउछेउ उहाँहरू जानुभएको जसरी नै छेउछेउमा यसरी हिँड्दै जाने हो अरे, घुम्दै आनन्दले। अनि आज बेलुका मात्रै कार्यक्रम छ, दिनभरि त कहाँ घुमे घुमे आज समुद्रको छेउछेउमा आनन्दले। सबजना एकछिन रिल्याक्स हुँदैछ, गाडी लागेर लेक लागेर टोइलेट सोइलेट जाने फ्रेस हुँदैछ। भयो यार आज त आहा हाला छ, आनन्द छ। ल सबजना ओइ कपडा खोलेर बस्ने के यस्तो गरेर यस्तो रमाइलो भयो।
हामी जाने चाहिँ उता छेउमा त्यहाँ जाने अरे है। त्यही हो। अनि यहाँ चाहिँ केबल कारहरू देख्न सक्नुहुन्छ है, लस्काएर गएछ, खै कहाँ गएको कहाँ गएको थाहा नै छैन। त्यहाँ यो समुद्र छ लास्टै। आऊ, तर पौडी खेल्न चाहिँ नमिल्दो रहेछ क्या, पौडी खेल्न मिल्ने भयो भने यति रमाइलो हुन्थ्यो होला। अहिले चाहिँ हामी बोट चढेर घुमेर अनि समुद्रमा 2-3 राउन्ड हानेर फर्किसकेको छौँ है। अनि धेरै रमाइलो भयो, जाडो पनि भयो यार, अस्तिको भन्दा नि ठुलो डुङ्गामा चढेर आनन्द भयो, रमाइलो भयो। त्यही हो, धेरै एक्सपिरियन्स गर्न पाइयो, 3 चोटि चढ्यो कोरिया आएर अनि समुद्रमा बोट चाहिँ है। र सबजना लाइफ ज्याकेट निकालिदिँदै हुनुहुन्छ, त्यही हो। वाउ,
बिहा गरेको तेरो ड्याउ।
अघि चाहिँ मैले सबै बोट बाहिरदेखि गराएको थिएँ, अनि अब चाहिँ भित्र आएर यसो देखाइदिँदैछु है। अनि यो चाहिँ यहाँदेखि चाहिँ बाहिर पानी परेको बेला, छालहरू आएको बेला, ठुलो समुद्रमा भएको बेलामा चाहिँ यहाँदेखि चलाउने रहेछ। यो चाहिँ दुर्पिन रहेछ। त्यही
हेर त
खोलेर हेर्ने हो क्या। यहाँ तिरपाल लगाएको छ, यो चाहिँ सिसा तात्तिन्छ भनेर भित्र एसी बालेको रहेछ पुरै।
यहाँ
त्यही अनि यता बेडरुमहरू, यता सोफा छ, यता चाहिँ डाइनिङ हलको जस्तै त्यही हो क्या।
वाह,
यता किचन छ है, यता दराजहरू कपडा सपडा राख्ने त्यही हो। चिटी च्याट्ट छ सोफा है।
यहाँ रहेछ बेड एउटा, वान बेड।
दुईटा रुम रहेछ, बाथरुम नै भित्रै छ यार। वाह, यस्तरी पो लाइफ हो नि त यार, रमाइलो छ यार, आनन्द।
यो किन्नुपर्छ घर जस्तै भयो क्या, जहाँ गयो नि भयो यार। एउटा कार भएछ सिद्धि, जहाँ गयो खोलाको छेउमा राख्यो हिँड्यो।
त्यही त, आफै माछा मारे, तरकारी सरकारीको चिन्तै छैन। फ्रिज पनि हेर्न, फ्रिजमा पनि लड सब छ खानेकुरामा कुरी। ल यो डुङ्गा चाहिँ है डिजेलबाट चल्ने रहेछ। डिजेल कि मोती तेल? डिजेल। ल सबजना झरिसकेको छ, बोटदेखि निस्किसक्यो भने हामी निस्किँदै गर्छौँ। ल अब हामी बसमा जान्छौँ है, बसमा अब हामी टापुमा जाने रे, बस चढेर। त्यही हो, के कराइरहेछ यार, इको आइरह। बोट चढेको खोलाको समुद्रको भित्र चाहिँ यस्तै यस्तै पाउने माछाहरू रे, त्यहीँदेखि मारेर लिएर आउने हो रहेछ। अनि यहाँदेखि चाहिँ पसल पसलमा सप्लाई भएर जाने। यो सब काँचो माछाहरू है, यत्तिकै खाने रक्सीसित सोजुसँग खानको लागि। त्यो त्यस्तै स्मेल आएको छ उतानिर, माछा खाँदैछ यार, होटेलमा खाना खाने हुन्छ नि त्यस्तै छ। के अरे बालकुमारी कलेजको छेउमा छ नि माछा पसल, त्यस्तै छ। वाउ, अक्टोपसहरू, गङ्गेटा, गङ्गेटा नि धेरै किसिमको हुन्छ भनेर, सिपी, घोगी, ए त्यस्तै त्यस्तैहरू मात्रै छ। यो त कुन माछा हो यार, यस्तो समुद्रमा डुङ्गा बोट चढेर अनि धेरै तिर्खा लाग्यो, त्यही भएर हामी यहाँ चिसोहरू पानीहरू खानको लागि आएको छौँ है। यहाँ चाहिँ आइसक्रिम र साइडा कोक स्प्राइट चाहिँ धेरै खाने भने यार, आम्मामा पानी भन्दा किन होला यार। त्यहाँ देख्न सक्नुहुन्छ सब सब भिटामिन सी, कोला, साइडा, के के ब्लुबेरी स्लुबेरी, के खाने हो, लौडा लसुन सब छ। कोक लिएको छु अनि यो पनि लिएको छु, यो चाहिँ मकैबाट बनाएको त्यही हो। अरूहरूले के के जुस सुस के के लिएछ। ल पाउलमा अघिदेखि पौडी खेल्ने खेल्ने भन्दा भन्दा एउटा कट्टु भिडाइसक्यो मम्मीलाई यार। टावल पनि आम त्यही ओए त्यो दुईजनाले लगाएर खेल्ने हो कट्टु त्यो।
तैँले भन्नुपर्छ अब यहाँ।
ल सबै भयो। ल कोक है, मेरो चाहिँ कोक कोरियाको कोक, यसको चाहिँ आइसक्रिम, खालि आइसक्रिम हो यो, मान्छे आइसक्रिम जस्तो। ल अहिले चाहिँ हामी समुद्रको यो समुद्र बिच भाग दुई भाग छुट्टाकोदेखि हामी उता टापुमा जाँदैछौँ। अनि अघि चाहिँ हामी उता, अघि हामी उता थियो त्यो डुङ्गा बोट चढेर गएको थियो भने अहिले चाहिँ हामी यतादेखि जाँदैछौँ है। अगाडि चाहिँ यस्तो छ बस चाहिँ, अनि यहाँ गियर पनि फरक छ भने 1 2 3 अनि ड्राइभ मोर न्युटन रिभर्स छ, पार्किङ छ। अरू अरू चाहिँ सबै पछाडि यसरी बस्यो आनन्दले फ्रिडम तरिकाले। नेपालको स्कुल बस अनि सिटी बस जस्तै छ यो चाहिँ, एसी पनि छ, आनन्द।
छन छन भनेको मम्मी मम्मी रोक भन्नु न यसलाई, छिटो न हेर्नु न। ल अहिले चाहिँ हामी है यहाँ अब समुद्रको यता छेउछेउ हिँड्दै हिँड्दै यहाँ बिचसम्म आइसकेको छौँ। अनि यहाँ बिचमा चाहिँ यो दूरबिन रहेछ। अनि यसो समुद्रतिर के कस्तो छ, छालहरू आएको यताउति बोट सोट डुङ्गा सुङ्गा हेर्ने दूरबिन रहेछ। त्यही हो, रमाइलो छ। अलिकति घाम पनि छ, त्यही नै। अनि मुख अलि यस्तो यस्तो गर्नुपर्छ, घाम सनस्क्रिन लगाएर आएको ठिकै गर्दो रहेछ। तर नेपालको घाम भने त लास्टै पोल्थ्यो, पुरै पसिना आउँथ्यो वात वातै। तर यहाँ त त्यस्तो पसिना नआउने खाले घाम, हावा चल्छ समुद्रमा, त्यही हो। अनि अझै उतासम्म रहेछ बाटो, त्यता जान्छौँ होला, अझै देखाउँछु म। पौडी नै खेल्ने भन्दैछ है, अब चाह्यो भने खेलौँला, नत्र त खै खेल्छ कि खेल्दैन। अब त्यही नै 12 घन्टा यो समुद्र खुल्ने, 12 घन्टा बन्द हुने त्यस्तो हुँदो रहेछ। अनि त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ पानी छैन। अघि चाहिँ यस्तो यहाँ भुइँमा माछा मरेर बसिराखेको थियो भनेर अघि उतातिर, त्यहाँ चाहिँ गराएन भिडियो, अलि प्याक थियो, मान्छे धेरै थियो, त्यही भएर गराएन। बस बोटहरू चाहिँ उता उता कता कता गएर आउँदो रहेछ यार, बिच बिचतिर। त्यही हो, रमाइलो छ, घुम्दैछ। ल त्यत्रो बाटो हिँडेर आयो। अनि त्यसपछि यहाँ चाहिँ अर्कै सहर रहेछ है, अर्कै बजार छ यार कोरियामा। ल अनि यो चाहिँ जहाजमा नि यस्तो होटल बनाइदियो भने, पुरानो बिग्रेको जहाज होला नि, त्यही भएर होटल बनाइदियो। अब हामी यहाँ खाली खुट्टा जुत्ता मोजा सब खोलेर यो बालुवामा खुट्टाको एक्सर्साइज पनि हुन्छ भने यसो गँगेटा माछा साछा खोज्न जाँदैछौँ, घोगी सोगीहरू। त्यही पाउलले अघि पौडी खेल्छु भनेर कट्टु किनेर आएको थियो, कट्टु नै।
जाउँ न, अस्ति नै खेलेको रमाइलो।
समुद्र त पानी त उहाँ छ, यता छेउमा छँदैछ। जुत्ता मोजा सब खोलेर हामी यहाँ बालुवामा आइसकेको छौँ है समुद्रमा यहाँ। अनि पाउल चाहिँ पौडी खेल्न जान्छु भनेर अघि नै कट्टुहरू सब किनेको थियो, टावलहरू। अनि पानी नै नभएर अब यो के गर्छ खै, ऊ भेस सेस खोलेर सबै रेडी भयो। अब यो पाडाको जस्तो ज्यान हुन्छ अब यसको, चाक मड्काउँदै हिँड्यो। आनन्द छ, घोगी सिपीहरू के के खोज्ने त्यही हो। वाह, काम सर्के काका हो कि क्या हो भने
अनिसा मेरो सर्ट पनि छ है
बेला बेलामा सड्किन्छ कि यसको, फेरि माटो साटो ढस्यो धस्यो के गर्छ गर्छ।
भाइ, एक महिना रमाउन आएको हेर,
के लु त सन्चो हुन्छ भनेर कमेर धस्यो कि क्या?
डर्दैन के।
डर्दैन। कुन सनस्क्रिन हो यो?
Natural, natural,
natural,
it's natural one.
नेचुरलको spelling भन् त ल।
NATURAL।
अहिले चाहिँ हामी खाजा खानलाई यता होटेल आइसकेको छौँ है। अनि अघि समुद्रमा धेरै हिँड्यो डुल्यो थाक्यो, लास्टै बालुवामा हिँडेको त एक्सर्साइज पनि भयो। अनि खाजा चाहिँ आजको खाजा चाहिँ हाम्रो यस्तो छ, यो French fry, pizza, cheese pizza, मासु अनि ऊ त्यो तक, अनि त्यो मुह, यही हो। अनि कोला छ है, त्यति नै। अनि यता पानी छ। ल अहिले खाँदै गरौँला त्यही। अनि अझै साथीहरू चाहिँ उता बस्नुभएको छ, अनि यता प्रकाश मोक्सानेहरू पाहुनाहरू, त्यही नै। ल यस्तै छ आजको खाना। यहाँ प्लेटभरि थियो यार, अहिले त सबै सकिसक्यो, मासुहरू तकहरू। कोक चाहिँ एक बोतल सकेर फेरि अर्को बोतल उता खान नसकेर यता लिएर आएको, त्यहाँ पनि खाँदैछ। अनि साले बच्चा बोक्यो, पाहुनाको बच्चा बोकेर गएर यहाँ खाँदैछ।